यस भिडियोमा हामी प्रतिनिधि सभा र राष्ट्रिय सभाको बारेमा थोरै अध्ययन गर्ने प्रयास गर्दैछौँ। मूलत हामी संविधान नै हेर्नेछौँ, त्यही नै पढ्ने हो हामीले। र हामीले पढ्नुपर्ने कुरा भाग 8 र भाग 9। संविधानको धारा 83 मा दुईटा सभा हुन्छ भनिएको छ र 84 मा प्रतिनिधि सभाको बारेमा र 86 मा राष्ट्रिय सभाको बारेमा दिएका छन्। त्यस्तै भाग 9 मा बिल दुईटै सभामा पेश गर्न सकिने र त्यसका प्रक्रियाहरू का बारेमा दिएका छन्। भाग 8 83 देखि 108 सम्म छ र भाग 9 चाहिँ 109 देखि संविधानको धारा 109 देखि 114 सम्म छ। हामी सरसर्ती संविधान नै शिक्षण पढ्ने छौँ। भाग 8 सङ्घीय व्यवस्थापिका, 83 मा सङ्घीय व्यवस्थापिका, प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुनेछ, जसलाई सङ्घीय संसद भनिनेछ भनिएको छ। अब 83 को अनुसार एउटा सङ्घीय संसद हुने भयो, प्रतिनिधि सभा हुने भयो र राष्ट्रिय सभा हुने भयो। त्यस्तै 84 मा प्रतिनिधि सभाको गठनको बारेमा दिएको छ। अब प्रतिनिधि सभामा 275 सदस्य हुने भनेको छ र यो जनसङ्ख्या र भौगोलिक अनुकूलता अथवा त्यसअनुसार मिलाएर 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 सदस्य। सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य। एउटा चाहिँ 110 मा गरियो र अर्को चाहिँ 165 र सबैभन्दा सबै जोडेर 275 सदस्य प्रतिनिधि सभामा हुने। यी कुराहरू अब समानुपातिक निर्वाचन प्रणालीमा कसरी जाने भन्ने कुराहरू भयो। अब अर्को छ 85 मा प्रतिनिधि सभाको कार्यकाल। अब यो संविधानमा लेखिए अनुसार यदि विघटन भएन भने प्रतिनिधि सभाको आयु भनौँ अथवा कार्यकाल 5 वर्षको हुने। त्यस्तै 86 मा राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि भनिएको छ। राष्ट्रिय सभा एक स्थायी सदन हुनेछ, यसमा चाहिँ 59 सदस्य रहनेछ र प्रदेशसभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको र निर्वाचक मण्डलद्वारा सङ्घीय कानुन बमोजिम प्रदेश सभाका सदस्य, गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको मतको भार फरक हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्गता भएको व्यक्ति वा अल्पसङ्ख्यक सहित 8 जना गरी निर्वाचित 56 जना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिलासहित 3 जना। राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुनेछ। राष्ट्रिय सभाका एक तिहाई सदस्यको पदावधि प्रत्येक 2-2 वर्षमा यो परिवर्तन भइरहेको छ। त्यस्तै अब यो 87 मा चाहिँ सदस्यको योग्यता भनेको छ। अब नेपालको नागरिक हुनु पर्यो, 25 वर्ष नागेको र 35 वर्ष उमेर पुरा भएको। राष्ट्रिय सभाको लागि 35 वर्ष, प्रतिनिधि सभाको लागि 25 वर्ष, यो याद गर्नु पर्यो। अब नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्ने, सङ्घीय कानुनले अयोग्य नभएको र कुनै लाभको पदमा बहाल नरहेको। लाभको पद भन्नाले निर्वाचन वा मनोनयनद्वारा पूर्ति गरिने राजनीतिक पद बाहेक सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने अन्य पद सम्झनु पर्ने। अब अन्य कुराहरूमा अब यो शपथका कुराहरू छन्। जस्तो सङ्घीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिन अघि सङ्घीय कानुन बमोजिम शपथ लिनुपर्ने। अब त्यस्तै स्थानको रिक्तता भए के गर्ने भन्ने कुरा भयो। त्यस्तै सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय। त्यस्तै अब प्रतिनिधि सभाको सभामुख र उपसभामुख 91 मा। त्यस्तै 92 मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष उनीहरू कसरी चुन्ने भन्ने कुरा भयो। त्यस्तै 93 मा अधिवेशनको आह्वान र अन्त्य, गणपूरक सङ्ख्या, त्यस्तै 95मा राष्ट्रपतिबाट सम्बोधन, 96मा प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री दुवै सदनको बैठकमा भाग लिन पाउने, यो पनि अति नै महत्त्वपूर्ण छ। यस्तो उप प्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीले सङ्घीय संसदको कुनै सदन वा त्यसको समितिमा उपस्थित हुन र कारबाही तथा छलफलमा भाग लिन पाउनेछन्, तर आफू सदस्य नभएको सदन वा त्यसको समितिमा मतदान गर्न पाउने छैनन्। त्यस्तै 97मा यो समितिहरू पनि गठन गर्न सकिनेछ। 98मा सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदनको कार्य सञ्चालन र 99मा मतदान। तर यो सबैभन्दा अर्को महत्त्वपूर्ण चाहिँ हामी 109मा जान सक्छौँ। 109मा सङ्घीय संसदको व्यवस्थापकीय अधिकार भनिएको छ। यसमा मुख्य चाहिँ यो विधेयक प्रस्तुत गर्ने भयो र यो विधेयक प्रस्तुत गरेर नै यो दुईटा सभाको सम्बन्ध कायम हुन्छ। अब सङ्घीय संसदको व्यवस्थापकीय अधिकारमा अनुसूची 5, अनुसूची 7 र अनुसूची 9 मा उल्लेख भएको छ। अब विधेयक प्रस्तुत गर्ने विधिमा संविधानको अधीनमा रही सङ्घीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिनेछ र अर्थ विधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिनेछ। अर्थ विधेयक नेपाली सेना, नेपाली प्रहरी, नेपाल प्रहरी वा सशस्त्र प्रहरी बल नेपाल लगायत सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत गरिनेछ। अर्थ विधेयक भन्नाले देहायमा उल्लेखित सबै वा कुनै विषयसँग सम्बन्ध राख्ने विधेयकलाई जनाउँछ। त कर लगाउने, उठाउने, खारेज गर्ने, छुट दिने, परिवर्तन गर्ने वा कर प्रणालीलाई व्यवस्थित गर्ने विषय, सङ्घीय सञ्चित कोष वा अन्य कुनै सङ्घीय सरकारी कोषको संरक्षणमा गर्ने, त्यस्तो कोषमा रकम जम्मा गर्ने वा त्यस्तो कोषबाट कुनै रकम विनियोजन गर्ने। अब यो अर्थ चाहिँ अब यो पैसासँगै सम्बन्धित भयो, कुनै पनि कुरा अर्थ विधेयक भन्नाले त्यो चाहिँ यो भन्दा दुईटा विधेयकमा जुनैमा पनि हामीले पेश गर्न सकियो, प्रस्तुत गर्न सकियो। र अर्थ विधेयक जुन छ त्यो चाहिँ पैसासँग सम्बन्धित छ, करसँग अन्य कुराहरूसँग सम्बन्धित छ, त्यो चाहिँ प्रतिनिधि सभामा मात्रै प्रस्तुत गर्न पाइयो विधेयक गर्ने तरिकाहरूमा। त्यस्तै अब 111मा विधेयक पारित गर्ने विधि छ। सङ्घीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइनेछ र सो सदनले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभामा पठाइनेछ। राष्ट्रिय सभाले सो विधेयकमा छलफल गरी विधेयक प्राप्त गरेको 15 दिनभित्र कुनै सुझाव भए सुझाव सहित प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्नेछ। उपधारा 2 बमोजिम सुझाव सहित फिर्ता आएको विधेयकमा प्रतिनिधि सभाले छलफल गरी उचित देखेको सुझाव समावेश गरी प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नेछ। उपधारा 2 बमोजिम अर्थ विधेयक प्राप्त गरेको 15 दिनसम्ममा राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ। प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले आफू समक्ष प्राप्त भएको 2 महिनाभित्र पारित गरी वा सुझावसहित फिर्ता पठाउनु पर्नेछ। अर्थ विधेयक पनि पठाउन त सक्ने हो, तर त्यसमा चाहिँ अब छलफल मात्रै हुने भयो। त्यस्ता समय विधिभित्र राष्ट्रिय सभाले सो विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूको निर्णयबाट सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ। अर्थ विधेयक बाहेक कुनै सदनले पारित गरेको अन्य विधेयक अर्को सदनले अस्वीकृत गरेमा सो संशोधन सहित पारित गरेमा सो विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्नेछ। उपधारा 6 बमोजिम राष्ट्रिय सभाबाट अस्वीकृत भई वा संशोधन सहित प्रतिनिधि सभामा फिर्ता आएको विधेयक उप विचार गरी प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यहरूले प्रस्तुत रूपमा वा संशोधन सहित पुनः पारित गरेमा सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ। उपधारा 6 बमोजिम प्रतिनिधि सभाबाट संशोधन सहित राष्ट्रिय सभामा फिर्ता आएको विधेयक राष्ट्रिय सभाले पनि तत्काल कायम रहेको सदस्य सङ्ख्याको बहुमत सदस्यले त्यस्तो संशोधन सहित पुनः पारित गरेमा प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नेछ। ध्याय बमोजिमको विधेयक दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत गरिनेछ र संयुक्त बैठकले विधेयकलाई प्रस्तुत रूपमा वा संशोधन सहित पारित गरेमा विधेयक उत्पत्ति भएको सदनले प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नेछ। राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको वा प्रतिनिधि सभाले संशोधन सहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा त्यस्तो संशोधनमा सहमत हुन नसकेको।
कुनै विधेयक विचाराधीन रहेको अवस्थामा सदनको अधिवेशनको अन्त्य भए पनि त्यस्तो विधेयकमाथि आगामी अधिवेशनमा कारबाही हुन सक्नेछ। अनि त्यस्तै 112मा विधेयक फिर्ता पनि लिन सक्नेछ। जस्तो विधेयक प्रस्तुतिकर्ताले सदनको स्वीकृति लिई विधेयक फिर्ता लिन सक्नेछ। 113मा विधेयकको प्रमाणीकरण छ। 111 बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्ने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ र अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भने सभामुखले प्रमाणित गर्नुपर्नेछ। यस धारा बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएका विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो दुवै सदनलाई दिनुपर्नेछ। प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ। राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यसरी पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि विधेयक ऐन बन्नेछ। अब अध्यादेश 114मा सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। 2 उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ। जारी भएपछि यसको बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्नेछ र खण्ड क वा ख बमोजिम निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुनेछ। यो नै दुईटा भाग हो, भाग 8 र भाग 9। त्यस्तै अब सरल र इङ्ग्लिसमा हेर्दा पनि 83मा जुन पार्ट 8 को फेडरल लेजिस्लेसनमा अब हाउस अफ रिप्रेजेन्टेटिभ्स र नेसनल एसेम्ब्ली हुने भनेको छ, त्यो नै फेडरल लेजिस्लेसन भयो। त्यस्तै अब 84मा composition of House of Representatives भनेको छ। अब यसमा 165 हुने, त्यो चाहिँ डाइरेक्ट इलेक्सन, यहाँ यो elected to the first past the post elected system, with one being elected from each election constitution of 165 election constituencies, र 110 members to be elected through the proportional electoral system. अब दुईटा छ यो प्रोपोर्सनल इलेक्टोरल सिस्टम र पोस्ट इलेक्टोरल सिस्टम, र डाइरेक्टबाट हुने हो सिधै रूपमा, अर्को चाहिँ समानुपातिक रूपमा हुने भयो। त्यस्तै अब यो 85मा हाउस अफ रिप्रेजेन्टेटिभ्सको बारेमा छ। त्यस्तै यसको आयु चाहिँ 5 वर्ष हुने भयो। त्यस्तै 86मा नेसनल एसेम्ब्लीको बारेमा दिएको छ। नेसनल एसेम्ब्ली चाहिँ 59 मेम्बर्सको हुने भनेको छ र यसमा चाहिँ सबै यो प्रदेशको यो विभिन्न जस्तो यो यसको चाहिँ इलेक्टोरल कलेज भन्नाले जसले मतदान गर्ने हो उनीहरू चाहिँ members of the state assembly, chairperson, vice chairperson, village bodies, mayors, deputy mayors of the municipalities with different weightage of vote by members of the state assembly, chairpersons and vice chairperson of the village bodies and mayors and deputy mayors of the municipalities as provided for in the federal law. यो चाहिँ 2-2 वर्षमा एक तिहाई चाहिँ गइरहेको छ। त्यस्तै अब 87मा क्वालिफिकेसन अफ मेम्बर्स, नेपालको नागरिक हुनुपर्ने, 25% काटेको हुनुपर्ने, अब यस्तै छ, यिनीहरू भइहाल्यो। 87मा, 87मा। त्यस्तै 88मा अब यो ओथको बारेमा छ। त्यस्तै 89मा भ्याकेसन अफ सिट, कुन बेला खाली हुने भन्ने बारेमा। 90मा डिस्क्वालिफिकेसनको बारेमा। 91मा speaker and deputy speaker of House Representatives। र हामी सिधै जम्प गरेर 109मा हेर्न सक्छौँ। र 109मा यो लेजिस्लेटिभ पावर प्रोसिड्योर छ। यसमा नियम बनाउने, बिल पास गर्न दुइटै सदनले सक्ने भयो भनेर भनेको छ। Bill may be subject to this constitution introduced in any house of the federal parliament, provided that money bill shall be introduced only in the House of Representatives. अब मनी बिल भन्नाले अब जति पनि यो अर्थसँग सम्बन्धित कुराहरू भयो। त्यस्तै 111मा procedure for passage of bills. Bill passed by one of house of the federal parliament shall be transmitted to other house. जुन सदनमा पास हुन्छ त्यसले चाहिँ अर्कोलाई दिन्छ, अर्को सभालाई, अनि त्यहाँ छलफल हुन्छ।
फेरि उनीहरूले कमेन्ट गर्छ, फेरि तल पठाउँछ। यी कुराहरू नै भयो 111मा। र त्यस्तै 112मा त्यसलाई फेरि विथड्रल अफ बिल्स पनि गर्न सकियो। जुन सभामा बिल प्रस्ताव गरेको थियो, इन्ट्रोड्युस गरेको थियो, त्यो चाहिँ अब विथड्र पनि फेरि वापस पनि लिन सकिन्छ। त्यस्तै 113, 113मा assent of bills. Bill which is to be submitted to the President for assent under Article 111 shall be submitted by the Speaker or the chairperson of the House in which the bill originated after it has been certified by him or her. A bill submitted to the President for his or her assent in accordance with this article shall be assented to within 15 days. Both houses shall be informed thereof as soon as possible. यो सबै जी बिल चाहिँ अन्तमा राष्ट्रपतिकै चाहिँ लग्नु पर्यो, जानु पर्यो। अब यो ओर्डिनेन्स भन्ने छ 114मा। यो चाहिँ कुनै त्यस्तो विषम परिस्थिति अथवा केही परिस्थिति आएको बेलामा छिटो बनाइने नियम जस्तो भयो 114मा। यति नै हो पार्ट 9 एन्ड पार्ट 8, 8 र 9 भाग। सरस्वती यसको दुईटाको सम्बन्ध हामीले हेऱ्यौँ भने चाहिँ के हुन्छ भने यो नियम बनाउँदाखेरि दुईटैको भूमिका अपरिहार्य हुन आउँछ। जस्तो अब नियम कानुन बनाउँदाखेरि एउटा सभाले विधेयक पास गर्छ अथवा बिल दिन्छ, जता जुनबाट पनि पेस गर्न सकियो। अनि एउटा बिल अर्को सभामा जान्छ, त्यसपछि एउटा जुन सभामा पेस गरेको त्यो पेस गरेर अर्को सभामा छलफलको लागि पठाइन्छ र अर्को सभाले केही अब कमेन्टहरू गर्न सक्छ अथवा केही सुधारहरूको लागि भन्न सक्ला। र यदि दुईटामै सभामा कहीँ यस विषयमा अलिकति मतभेद भयो भने दुइटै सँगै बस्न पनि सक्ने भयो र यसबारेमा छलफल पनि गर्न सक्ने भयो। अब यो मनी बिल भन्ने छ, यो चाहिँ अब आर्थिक गतिविधिसँग सम्बन्धित भयो। यो चाहिँ नेसनल एसेम्ब्ली अथवा माथिल्लो सदनले चाहिँ यसमा केही पनि गर्न सक्दैन, यसलाई पेस गर्न सक्दैन। उसले चाहिँ मात्र केही कमेन्टहरू अथवा रिकमेन्डेसन, सुझाव सल्लाह मात्रै दिन सक्ने भयो। त्यो चाहिँ 15 दिनभित्र गरिसक्नु पर्यो। र अझ यसमा अधिकार चाहिँ के भयो भने हाउस अफ रिप्रेजेन्टेटिभ अथवा तल्लो सभामा अलिकति यो उसले चाहिँ अब मान्न पनि सक्यो अथवा नमान्न पनि सक्यो। अब यो नेसनल एसेम्ब्ली आफैमा चाहिँ अलिकति रिभ्यू गर्ने अथवा हेर्ने, कानुन हेर्ने, एउटा हेर्ने रूपमा भनौँ न, कानुन हेर्ने अथवा चाहिँ विश्लेषण गर्ने जस्तो यसको भूमिका बढिरहन्छ भने र यसमा चाहिँ विभिन्न प्रदेशको अथवा विभिन्न समुदायको कुराहरू पनि समावेश होस् भन्ने हेतुले यो चाहिँ यो नेसनल एसेम्ब्ली बनिएको छ। अब यसमा मुख्य दुईटाको भूमिका के हुन्छ भने चेक एन्ड ब्यालेन्स। यो दुई सदनीय अथवा चाहिँ दुईटा सभाले चाहिँ एकअर्कालाई तुलनात्मक रूपमा अलिकति ब्यालेन्स गर्ने खालको भूमिका हुने भयो, अलिकति तराजुको जस्तो भूमिका। एउटाले केही पेस गर्यो भने, एउटाले केही अब नयाँ कुरा अथवा नयाँ कानुन बनाउनको लागि केही कुरा पेस गर्यो भने अर्कोले होइन यो हुँदैन भन्न सक्ला अथवा त्यसमा सुधार दिन सक्ला। दुईटामा छलफल हुन्छ, वादविवाद हुनसक्छ राष्ट्रिय जति पनि कुराहरू छ राष्ट्रका विषयहरूमा। त्यस कारणले विभिन्न दृष्टिकोण विचारहरूको पनि त्यहाँ स्थान पायो। मुख्यतः अब रिप्रेजेन्टेसन, अब यसमा चाहिँ सबैजनाको अथवा देशभरिको जति पनि विचार छ, बुझाइ छ, त्यो सबै यो दुईटै सभामा पोखिने भयो। र यसले गर्दा अलिकति यो ब्रोड रूपमा, अलिकति एकदम फराकिलो रूपमा सहभागिता पनि हुने भयो, विचारको सहभागिता, व्यक्तिको सहभागिता पनि हुने भयो। र यति नै हो यसमा मुख्य चाहिँ हामीले बुझ्नुपर्ने दुईटा सदन छ। भाग 8मा यो जुन पार्लियामेन्टको बारेमा भनिएको छ, सदनमा 83मा दुईटा सदन हुन्छ भनिएको छ, 84मा प्रतिनिधि सभाको बारेमा दिएको छ, 86मा राष्ट्रिय सभाको बारेमा दिएको छ। अझै त्यहाँ मुनतिर अन्य धाराहरूमा कसरी यो सभा चल्छ भन्ने कुराहरू पनि दिएकै छन्। तथापि यो अलि एकदमै महत्त्वपूर्ण चाहिँ तिनवटा भयो, 83, 84 र 86। भाग 8 83देखि 108सम्म छ। भाग 9 109देखि 114सम्म छ। अब यो चाहिँ बिल अथवा विधेयक पास गर्ने, दुइटै सदनबाट पास गर्न सकिने, एउटाले पास गर्दा अर्कोमा छलफल हुने, अथवा फेरि वापस पनि फेरि ल्याउन पनि सकिने हुनाले विथड्रल पनि गर्न सकिने र अन्तमा यो प्रमाणीकरण अथवा चाहिँ राष्ट्रपतिले गर्ने भयो। र 114मा अर्डिनेन्सको कुरा छ। यो चाहिँ अलिकति कुनै अवस्थाहरूमा त्यस्तो अवस्थामा निकाल्ने अथवा निकाल्न सकिने भन्ने छ। यसलाई हामी थप अध्ययन गऱ्यो भने यो दिमागमा बस्नेछ। हामी अध्ययन जारी राख्नेछौँ। धन्यवाद।